मणिमुकुन्द पनि राम्रो क्लब थियो। मणिमुकुन्दलाई त हामीले अब योभन्दा अगाडि पनि जितिरहेको, दुई तिन ठाउँमा जितिरहेको लुम्बिनी प्रदेशलाई अहिले अब उहाँहरू मणिमुकुन्द क्लबबाट आउनुभयो।
यस्तो हो, विगतका 2-3 वर्ष अगाडि चाहिँ हामी चाहिँ आर्मीसँग पुलिस अब एपिएफहरूसँग खेल्दाखेरि चाहिँ यस्तो हुन्थ्यो, के हुन्थ्यो भन्दाखेरि अब एपिएफ टिम अब आर्मी टिमहरू उनीहरू स्ट्रङ टिम, अब हामी त खेल्ने हो, अब हारे पनि हारिहालिन्छ भन्ने एउटा मनोबल डाउन भनेर खेल्थ्यौँ। अहिले चाहिँ हाम्रो सबै टिम 2-3 अब 1-2 वर्ष भयो सँगै टिम खेलेर कतिवटा गेम होइन टुर्नामेन्टहरू सँगै खेल्यो र अहिले चाहिँ हाम्रो हाल खेलाडीहरू सबै एक ग्रुप भएर अब झन् स्ट्रङ हुँदै गएको छ।
पनि हामीले ग्रुप स्टेजको गेममा आर्मीलाई 3-1ले जित्यौँ र गण्डकी प्रदेशसँग पनि डिसाइडिङमा अब 8-4को गेम अनफर्चुनेटली हार्न पुग्यो र हारे पछाडि पनि हामी मोरल डाउन नभइकन जित्न सकिन्छ, एपिएफ जस्तो टिमलाई पनि जितिन्छ है भन्ने उदाहरण दिँदै हामीले थर्ड प्लेस चाहिँ एपिएफलाई पनि 3-0ले जितेका थियौँ।
र म चाहिँ अहिले कतिजनाले सोध्नुहुन्छ निश्चल थापा चाहिँ किन खेल्नु भएन, किन चाहिँ बेन्चमा बस्नु भयो भन्नुभयो, त्यति सबैजनाले क्वेसन गरिरहनु भएको छ। म सबैलाई यो भन्न चाहन्छु किनकि मेरो स्पाइक राम्रो भए पनि मेरो अलिकति हाइट अलिक कम, अलिक फाइट चाहिँ अलिक ज्यादै छ, तर अलिक ब्लकमा
ए
चाहिँ विष्णु भाइ मात्रै सबै थोक होइन टिममा, अब ऊ पनि एउटा क्याप्टेनको भूमिकामा हुँदाखेरि टिममा लिडिङ त हुन्छ।
सबभन्दा राम्रो लिब्रो चाहिँ अब अहिले टिकटक हेर्दै मलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँको चाहिँ रिसिभ राम्रो, आफूभन्दा अझै बेस्ट दिइरहेछन् जुनियर भाइहरूले पनि, त्यसमै खुसी लाग्छ। किनकि अब म खेल्नुभन्दा नि अरू जुनियर भाइहरू खेलेर अब जित्यो, टिम राम्रो हुनु नै म खेल्ने जत्तिकै हो भन्न चाहन्छु। हाम्रो गुरुहरूको अब यति माया गर्नुहुन्छ हामीलाई र उहाँले यति साथ सपोर्ट गर्नु भइरहेछ हाम्रो टिमलाई। लिब्रो भएकोदेखि त अब रिसिभ ढुक्कै पुग्थ्यो, रिसिभ पुगेपछि त अब जसले पनि अब हातमा उठेपछि जसले पनि त अब खेलाडीले त हानि पनि हाल्छ र रिसिभ पुगेको भएदेखि चाहिँ अब ऊ भएको भएदेखि अब हामीले।
उहाँहरूले मणि मुकुन्दलाई सोझो सेटमै हानिदिनु भएको छ, यो कसरी सम्भव हो? यही हो।
यसो सर, अब मणिमुकुन्द पनि राम्रो क्लब थियो। हिजोसम्म विदेशी खेलाडी 3जना सम्मिलित खेलाडी थियो मणिमुकुन्द चाहिँ। अब आज चाहिँ हाम्रो पनि 2जना खेलाडीहरू काठमाडौँ जानुभयो आफ्नो पर्सनल कामले गरेर। मनोज घिमिरे चाहिँ इन्जर्ड हुनुहुन्छ, उहाँ चाहिँ सेटर। अब उहाँहरूको पनि 3जना विदेशी खेलाडी आज खेलाउनु भएन उहाँहरूले पनि। र मणिमुकुन्दलाई त हामीले अब योभन्दा अगाडि पनि जितिरहेको, दुई तिन ठाउँमा जितिरहेको लुम्बिनी प्रदेशलाई अहिले अब उहाँहरू मणिमुकुन्द क्लबबाट आउनुभयो। त्यस कारणले गर्दा हामीलाई जितिन्छ भन्ने होप पनि थियो, प्लस विदेशी खेलाडी हुनुहुन्न भन्ने एउटा सङ्केत थाहा पाए पछाडि त हाम्रो युवा खेलाडीहरू जोसिलै छन्, राम्रो भाइहरू छन्, अब जित्ने चान्स त हामी नै धेरै थियौँ, त्यो भएर सम्भव भयो।
तपाईँको टिमको अब टिम क्याप्टेन पनि थिएनन्, अब विष्णु बस्नेतलाई अब नहुँदा पनि जित्नु पनि तपाईँहरूले कसरी सम्भव भयो चाहिँ?
यस्तो सर, अब त्यो चाहिँ विष्णु भाइ मात्रै सबै थोक होइन टिममा, अब ऊ पनि एउटा क्याप्टेनको भूमिकामा हुँदाखेरि टिममा लिडिङ त हुन्छ। अब त्यो नभइरहँदाखेरि पनि जुनियर खेलाडीहरू पनि एकदम राम्रो खेलाडी छन्। अब जस्तै आज म्यान अफ the match भएको भाइ रोशन भाइ, बेन्चमा हुने निश्चल भाइ, अब लगायत अब निरूप भाइहरू पनि धेरै राम्रो छन्। अब रोमन बस्नेत अहिलेको टिम क्याप्टेन पनि ऊ पनि धेरै राम्रो छ अहिले। अब त्यसले गर्दाखेरि सम्भवै छ त्यो कुराहरू।
तपाईँहरूले अब आर्मीलाई अब पुलिस जस्ता टिमलाई पनि अब योचोटि चाहिँ कडा टक्कर दिनुभयो नि, यो कसरी सम्भव हो? अब डिबी भट्टले पनि तपाईँहरूको प्रशंसा गरेका थिए, हेर्नु भएको थियो हेर्नु भएको थिएन, के भन्नुहुन्छ उहाँलाई पनि?
यस्तो छ, अब पुलिस आर्मी एपिएफलाई चाहिँ अब कस्तो थियो भने योभन्दा अगाडि चाहिँ हामी पुलिस आर्मी एपिएफ भन्ने बित्तिकै चाहिँ हाम्रो मेन्टली कस्तो हुन्थ्यो भने 1-2 वर्ष अगाडि चाहिँ अब हारिन्छ भन्ने मनस्थितिले पहिला खेल्थ्यौँ। अब कस्तो पनि हुन्थ्यो भने उहाँहरू गेमहरू स्पिड छ के छ यहाँ त्यहाँ भनेर अब खेलिन्थ्यो पहिला चाहिँ। अब बिचमा अब हाम्रो एउटै टिम सेट बन्डिङ भएर चाहिँ हामी विगत 1-1.5 वर्षदेखि यही टिम कन्टिन्यू खेलिरहेछौँ र दसौँसम्म पनि यही टिम कन्टिन्यू गर्ने भनेर हामी चाहिँ खेल्नलाई टिम बनाइरहेछौँ। यही टिम बनाइरहँदाखेरि हामीले बिचमा अब 21 तोपमा सिन्धुपाल्चोकमा पनि हामीले थर्ड प्लेस गरेका थियौँ। त्यसमा पनि हामीले ग्रुप स्टेजको गेममा आर्मीलाई 3-1ले जित्यौँ र गण्डकी प्रदेशसँग पनि डिसाइडिङमा अब 8-4को गेम अनफर्चुनेटली हार्न पुग्यो र हारे पछाडि पनि हामी मोरल डाउन नभइकन जित्न सकिन्छ, एपिएफ जस्तो टिमलाई पनि जितिन्छ है भन्ने उदाहरण दिँदै हामीले थर्ड प्लेस चाहिँ एपिएफलाई पनि 3-0ले जितेका थियौँ। र एनबिए कपमा आइरहँदाखेरि पनि हाम्रो स्ट्राटेजी चाहिँ के थियो भन्नुहुन्छ भने अब जितिरहेको टिम हो, अब आर्मी पुलिस एपिएफमा चाहिँ पुलिस अलि स्ट्रङ छ, ब्लकमा स्ट्रङ छ, हाम्रो चाहिँ अलि अब पुलिससँग खेल्दा चाहिँ कम्बिनेसन बिग्रेला भन्ने डर थियो पहिल्यैबाट। आर्मी र एपिएफलाई जितिरहेको, अहिले अब सिनियर खेलाडीहरू पनि विदेशीको एपिएफ टिमलाई त अब सहजै थियो जित्नलाई। अब सहज भन्दा नि अब एपिएफ टिम कमजोरै छ भनौँ न, अरू विभागको हिसाबले, त्यो भएर पनि हामी मनोबलको हिसाबले पनि माथि नै छौँ हामी अहिले चाहिँ।
त्यसो भए पहिला चाहिँ उहाँहरूसँग हारिन्छ भन्ने उद्देश्यले खेल्नुहुन्थ्यो, आजभोलि चाहिँ उहाँलाई हराउनुपर्छ भन्ने उद्देश्यले तपाईँ खेल्नुहुन्छ।
हो, अब पहिला चाहिँ अब हनेस्टली भन्नुपर्दा नेगेटिभ माइन्डसेट हुन्थ्यो। कस्तो भने अब नेसनल गेमहरू चाहिँ हामी ए हारिन्छ स्वाभाविक लागि जाने हो भन्ने हामी त्यो हिसाबले अब जो गए पनि हार्ने त हो नि भन्ने हिसाबले सबै लाँदा पनि त्यही हुन्थ्यो। अहिले चाहिँ कस्तो छ भन्दा कोशी प्रदेश आइरहेछ भन्दा पनि कुनै न कुनै एउटा पद चाहिँ पद भन्दा पनि अब एउटा मेडल चाहिँ टच गर्छ है भन्ने हिसाबले नै सबैले हेर्नुहुन्छ र पोजिटिभ कमेन्टहरू पनि आएको कारणले गर्दाखेरि अब साथ सपोर्ट पनि राम्रो छ हामीलाई सबैजनाको, त्यसले गर्दा हामीलाई सहज पनि छ क्या अहिले।
योभन्दा अगाडिको भन्दा तपाईँले राम्रो प्रदर्शन गरेको जस्तो देखियो, तपाईँले के लाग्छ कोशी प्रदेशले साँच्चीकै राम्रो प्रदर्शन गरेको?
हजुर, अब राम्रो प्रदर्शन चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब रिजल्टहरू आइरहँदाखेरि अब त्यो कुराहरू देखिने कुरा हो होइन। अब रिजल्टहरू नआइरहँदाखेरि अब सधैँ हारिरहँदाखेरि त्यो प्रदेश अब तलको तलै हुन्छ। अनि अब अहिले चाहिँ भनेको प्रदेशहरूमा सबैभन्दा राम्रो गण्डकी भन्नुहुन्छ। अब गण्डकी पछाडि कोशी नै हो, गण्डकीसँग पनि टक्कर दिने टिम हो कोशी भयो। अनि अब कोशी भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब पोजिटिभ माइन्डसेट हुन्छ, त्यस कारणले गर्दा सहजै छ कि सबै कुराहरू हामीलाई।
के छ अब तपाईँहरूको टिम अब मजबुत नै छ या अझै कोशी प्रदेशको टिम अझै ब्रान्ड बनाउनु पर्ने छ होला, के छ अब सुधार गर्नुपर्ने छ या यत्तिकै ठिक छ तपाईँहरूको टिम?
यस्तो छ, अब सुधार गर्नुपर्ने कुराहरू त धेरै छ। किन भनेदेखि अब पहिलो कुरा त पोजिटिभ माइन्डसेटै हो होइन। अब पोजिटिभ माइन्डसेट अब सरल तरिकाले खेल्न सकियो। अब हाम्रो सबैभन्दा समस्या के भन्नुहुन्छ भने अब डिफेन्स कमजोर हो, डिफेन्स र ब्लक थोरै कमजोर छ। अग्लो भाइहरू छन् सबैजना, नयाँ छन् होइन। अब कसरी गर्ने के गर्ने भन्ने अब टेक्निकल हिसाबमा पर्फेक्ट छन्, तर कुन टाइममा कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति ल्याक भइरहेछ कि हाम्रो। अनि अब लिडिङ पोइन्टहरूलाई हामीले थोरै कभर गर्न सकिरहेको छैनौँ। लिड जान्छौँ जान्छौँ अनि एक टाइममा गएर हामीले त्यो लिडलाई चाहिँ छोडिरहेछौँ कि। त्यो लिडहरूलाई चाहिँ अब एकैचोटि कब्जा गर्नुलाई पनि अब भर्खर आएको टिम हो होइन। अब ठुलो क्लबसँग खेल्दाखेरि एउटा त अब आन्तरिक प्रेसर भइहाल्छ, ठुलो टिमसँग खेलिरहेछ भन्ने अर्को छुट्टै प्रेसर हुन्छ अब जुनियर केटाहरूलाई। अब त्यो भएपछि अब सिनियरहरू पनि एक दुईजना सिनियरहरू छ, अब सिनियरहरूले राम्रो खेल्दै जाँदा जुनियरहरूले पनि साथ दियो भने राम्रो हुन्छ भन्ने न हो।
अब के छ अब एकजना लिबिरो त टिपटपमा गइसकेका छन्, तपाईँलाई अफर आएन, त्यस्तो कतैबाट अफर आएन?
यस्तो छ, अब अफर भन्ने कुरा अब जसले राम्रो खेल्यो जो उसको जे छ त्यो हिसाबले पर्ने हो होइन। अब टिपटपबाट खेल्ने हाम्रो सन्तोष भाइ एकदम राम्रो भाइ हो, कोशी प्रदेशको मात्रै होइन। अहिलेको कन्टेन्टमा चाहिँ मेरो विचारमा चाहिँ होइन, अब नेपालको सबैभन्दा राम्रो लिबेरोमा तपाईँ को छान्नुहुन्छ भनेर मैले सेलेक्सन गर्नु पऱ्यो भनेदेखि चाहिँ सन्तोष भाइ एक नम्बरमा हो अहिलेको चाहिँ। अब त्यस कारणले गर्दाखेरि सन्तोष भाइले टिपटपबाट खेलिरहनु पनि राम्रो कुरा हो, कोशी प्रदेशको लागि पनि राम्रो कुरा हो। अब कस्तो चाहिँ भयो भन्दै सन्तोष भाइको बारेमा सोधिहाल्नु भयो सबै दर्शकहरूले पनि अब उसको बारेमा के भएर चाहिँ कोशी प्रदेशबाट भाइले खेलेन भनेर पनि सबैजनाले कमेन्टहरू पनि गर्नुभएको छ, नेगेटिभ पोजिटिभ सबैले कमेन्ट गर्नुभएको छ। त्यसलाई पनि म थोरै प्रश्नाउन चाहन्छु होइन। अब यस्तो भयो त, अब सन्तोष भाइसँग चाहिँ पहिला कोशी प्रदेशले कुरा गरेको थियो, अब सँगै खेलिरह दसौँसम्म खेल्ने भन्ने एउटा कुरा भएको थियो, पोजिटिभ कुरा भएको थियो। अब बिचमा चाहिँ अब भाइले पनि कोशी प्रदेशसँग दाइहरूलाई सोधेछ, अब सोद्धाखेरि जाने कुरा भएर ऊ भाइ चाहिँ यता टिपटपबाट आयो। अब गुरुहरूसँग चाहिँ त्यो सल्लाह भएन कि अब यता खेलाडी र कोचबिच चाहिँ थोरै मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि चाहिँ क्याम्पिङ हुने खेलाडीहरू चाहिँ क्याम्पिङमै बसिरहेको 6-7 जना, अब 3-4 जना खेलाडीहरू बाहिर गेम खेल्दै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि भाइसँग चाहिँ कुरा हुनु पनि पाएन। र अब लास्ट आवरमा आएर अब खेलाडी खोज्ने कुरामा पनि अब लिब्रो जस्तो पोजिसन हो, अब एउटा मेन्टल्ली अब भाइ र म सधैँ हिँडिरहेको, अब म चाहिँ पछाडिबाट कभर गर्ने हो पछि गएर, अनि भाइले चाहिँ अगाडिबाट रिसिभ खेल्ने हो होइन। भाइको चाहिँ रिसिभ राम्रो, त्यस कारणले गर्दाखेरि अब टिममा रिसिभ राम्रो भइसक्दाखेरि टिम राम्रो हुने हो। अनि भाइले चाहिँ त्यो भएको कारणले गर्दा सोधेर गएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब भाइले राम्रो खेलोस्, एकदम शुभकामना छ मेरो चाहिँ।
अब टिपटपमा कस्तो प्रदर्शन गरेको जस्तो लाग्छ त अब भाइले, ठ्याक्कै भनिदिनुहोस् न तपाईँ।
एकदम मेरो हिसाबले चाहिँ भाइले अब खेल्नुपर्ने पोटेन्सियलले चाहिँ खेलिरहेको छैन, किनभनेदेखि उसको अलिकति अब विदेशी खेलाडीहरूसँग खेल्ने तालमेल मिलिरहेको छैन, ठुलो रिचको खेलाडीहरू, भाइ सानो छ अलि होइन। अब त्यो अनुसारले उसकै पोटेन्सियल अनुसारले चाहिँ खेल्न सकिरहेको छैन, तर मान्छेले देख्दाखेरि एकदम ठिक छ भाइको। अहिले गेमहरू अब रिसिभहरू बिग्रिँदैन भाइबाट होइन। अब
यो एनबिए कप चाहिँ अब राम्रै भनौँ, अब मभन्दा सिनियर दाईहरू पनि हुन्छ र सिनियर दाईहरूको साथ सपोर्टले गर्दाखेरि हाम्रो कोशी प्रदेश अझै पनि अब राम्रो नै अब भइरहेछ भनौँ। र योभन्दा अगाडि एनबिए कप 2080 सालको कुरो र म चाहिँ काठमाडौँमा फर्स्टचोटि एनबिए कप भनौँ त्यतिखेर मेरो डेब्यू र त्यतिखेर चाहिँ म अनि कोशीबाट प्रतिनिधित्व गर्दै जाँदाखेरि म चाहिँ player of the match tournament भएको थिएँ। खुसी नै त्यतिखेरको क्षण खुसी नै थियो भनौँ न त्यतिखेर। त्यस्तो त होइन, अब हाम्रो गुरुहरूको अब यति माया गर्नुहुन्छ हामीलाई र उहाँले यति साथ सपोर्ट गर्नु भइरहेछ हाम्रो टिमलाई अहिलेसम्म। त्यसै कारणले अफर होइन, अफर त अब भन्दा नि हामी चाहिँ अब कोशी प्रदेशबाट खेल्ने एउटा सबैजनाको ऊ छ प्लान भएर मात्र हामी खेलेको हामी कोशी प्रदेशबाट। र त्यस्तो अब हाम्रो अरू जुनियर भाइहरू पनि अहिले राम्रै नै हुनुहुन्छ। र म चाहिँ अहिले कतिजनाले सोध्नुहुन्छ निश्चल थापा चाहिँ किन खेल्नु भएन, किन चाहिँ बेन्चमा बस्नु भयो भन्नुभयो, त्यति सबैजनाले क्वेसन गरिरहनु भएको छ। म सबैलाई यो भन्न चाहन्छु किनकि मेरो स्पाइक राम्रो भए पनि मेरो अलिकति हाइट अलिक कम, अलिक फाइट चाहिँ अलिक ज्यादै छ, तर अलिक ब्लकमा अलिकति कमजोर, अरूभन्दा अलिक कमजोर, अलिअलि कमजोर भएर कारणले गर्दा अब अलिक भाइहरू सिनियर जुनियर भाइहरू पनि राम्रै हुनुहुन्छ।
ए
र जुनियर भाइ खेल्दा पनि म खुसी नै छु, किनकि बेन्चमा बस्दा पनि खुसी नै छु, किनकि अब आफूभन्दा अझै बेस्ट दिइरहेछन् जुनियर भाइहरूले पनि, त्यसमै खुसी लाग्छ। किनकि अब म खेल्नुभन्दा नि अरू जुनियर भाइहरू खेलेर अब जित्यो, टिम राम्रो हुनु नै म खेले जत्तिकै हो भन्न चाहन्छु।
त्यसो भए अब यो विदेशी अब खेलाडीहरू छन् अब धेरै टिममा, अब उहाँहरूसँग खेल्दा कस्तो हुँदो रहेछ, अब कस्तो अनुभव कस्तो महसुस हुन्छ?
अब अनुभवको कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो नेपाली प्लेयरभन्दा अब हाई रिजको खेलाडीहरू हुनुहुन्छ, अब विदेशी खेलाडीहरू। र उहाँहरूसँग खेल्दाखेरि एउटा हाम्रो चाहिँ खेलाडीहरूले एउटा सिक्ने मौका पाइन्छ, किनकि कसरी हान्नुहुन्छ, कहाँबाट कुन रेन्जबाट हान्नुहुन्छ र कसरी ब्लक गर्नुपर्ने, कसरी खेल्नुपर्ने, कसरी स्पिड कसरी खेल्नुपर्ने, त्यो एउटा चाहिँ उहाँबाट धेरै कुरा सिक्न पाइन्छ हामीले भनौँ।
अब के छ अब आर्मी अब टिपटप आर्मी र पुलिसहरूसँग त अब यहाँहरूले कडा प्रतिस्पर्धा गर्नुभयो, के छ उहाँहरूसँग अब के कारणले जित निकाल्न सकिएन? अब स्कोर त 14-14 15-15 12-12 भएको पनि हामीले टक्कर टक्कर देख्यौँ, के थियो त्यसमा?
हाम्रो चाहिँ सर्वप्रथम चाहिँ हाम्रो रिसिभ अलिक कमजोर, हाम्रो चाहिँ रिसिभ कमजोर भएको कारणले अलिकति ब्लकमा अलिकति विक र ब्लक हाइट अलिक कम भएको कारणले अब ब्लक अब हाम्रो सबभन्दा राम्रो लिब्रो चाहिँ अब अहिले टिकटक हेल्थमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँको चाहिँ रिसिभ राम्रो र अहिलेको लिब्रो दाई पनि राम्रै हुनुहुन्छ, उहाँको चाहिँ सानो बल राम्रो हो। हाम्रो अहिले उहाँ जानेको चाहिँ हाम्रो टिपटप हेल्थमा खेल्ने सन्तोष राई चाहिँ उसको चाहिँ अलिकति डिफ्रेन्ट के अरे रिसिभ बल राम्रो भएको कारणले गर्दाखेरि अलिकति हामीलाई रिसिभ अलिकति कमजोर, थोरै ब्लक अलिक विक भएको जस्तो लाग्यो, त्यस कारणले गर्दाखेरि।
अब उहाँ अब लिबिरो भएको भए कस्तो हुन्थ्यो? अझै यो एनबिए त झन् रोमाञ्चक हुन्थ्यो होला, झन् राम्रो प्रतिस्पर्धा हुन्थ्यो होला नि, तपाईँहरू के थियो?
अब लिब्रो भएकोदेखि त अब रिसिभ ढुक्कै पुग्थ्यो, रिसिभ पुगेपछि त अब जसले पनि अब हातमा उठेपछि जसले पनि त अब खेलाडीले त हानि पनि हाल्छ। र रिसिभ पुगेको भएदेखि चाहिँ अब ऊ भएको भएदेखि अब हामीले चाहिँ सबै टिमसँग टक्कर एउटा प्रतिस्पर्धा राम्रै प्रतिस्पर्धा हुन्थ्यो होला, गेम हो, हारजित त भइहाल्छ, त्यही पनि उहाँ हुँदाखेरि लिब्रो हुँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ कम्पिटिसन हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो गेम हो, हारजित त भइहाल्छ। अब अहिले गणेश दाई पनि हुँदाखेरि पनि राम्रै भयो, राम्रै छ, त्यही पनि अब अलिकति ऊ भएको भने अलि अझै राम्रो हुन्थ्यो कि बा भन्ने हाम्रो हुन्छ कि बा भन्ने थियो।
लिबिरोले चाहिँ अब टिपटपमा चाहिँ एकदमै राम्रो अब खेल प्रदर्शन गरेको हामीले देख्यौँ। तपाईँले कस्तो लाग्यो उहाँले गरेको त्यो खेल प्रदर्शन? तपाईँकै टिममा हुँदा जस्तो छ त्योभन्दा के राम्रो छ, के लाग्यो?
त्यस्तो अब उहाँ चाहिँ अब हाम्रो एउटा महत्त्वपूर्ण सदस्य भनौँ न हाम्रो कोशी प्रदेशको लागि, टिमको लागि। उहाँ लिब्रो हुँदाखेरि अब गेम नै चेन्ज हुन्छ क्या, ऊ भएपछि रिसिभहरू ढुक्कै हालिदिनुहुन्छ। र उहाँको गेम पहिलाभन्दा अझै राम्रो खेल्दै जानु, राम्रै खेल्नु भएको छ र अझै पनि अब अरू आगामी गेमहरूमा पनि अझै राम्रो खेल्नुहोस् भन्ने आशा लिएको छ हामीले चाहिँ।
अब आज तपाईँहरूको टिममा अब टिम क्याप्टेन अब विष्णु बस्नेत पनि थिएनन्, कसरी अब यसरी हराउन कसरी सम्भव हो? अब मणिमुकुन्द पनि अब अलि मजबुत नै टिम हो।
यसो हो, विष्णु दाई हुँदाखेरि विष्णु दाईको चाहिँ स्पाइक अलि स्पिड गेम खेल्नुहुन्छ र रिसिभ राम्रो। अब विष्णु दाई हुँदाखेरि त अझै टिम राम्रै नै हुन्थ्यो जस्तो लाग्छ। र मनोज दाई हुँदाखेरि पनि अझै उहाँको फास्ट बल खेलाउनुहुन्छ, अब अलि डचहरू खेलाउनुहुन्छ, त्यसमा चाहिँ खुसी नै छौँ। र अहिले नि विष्णु दाईहरू नहुँदा नि अहिले सिनियर दाई रोमन दाई, गणेश दाई, अहिले जुनियर रोशन हो, अब कृष्ण रसाइलीहरू जस्ता, निरूप बस्नेत जस्ताहरू, अब अहिले भर्खरको निक्लिँदै गरेको अमृत भाइ पनि ऊ पनि राम्रै छ। अब त्यस्तो टेक्निक हिसाबले अलिक कमजोर भए पनि अब सिनियर दाई रोमन दाई र गणेश दाईले यसरी खेल भाइ हो, यसरी गर्नुभएछ म अब भनेर हामी पनि होसाला म बाहिर बसेर भए पनि अलिकति यसो गर है केटा, यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा हौसला दिन्थ्यौँ। त्यही भएर अलिक केटाहरूको अहिले चाहिँ अलिकति पोइन्ट अलिकति 2-4 पोइन्ट हुँदाखेरि चाहिँ अलिक केटाहरू अलिकति डाउन भएर खेल्ने छ, होप अलि डाउन हुने, नभए चाहिँ केटाहरू 2-4 पोइन्ट टपेपछि चाहिँ राम्रै बेस्ट दिन्छन् भन्ने मेरो आशा लिएको थिएँ। र जे होस् हामी मुनि मङ्गुन्ड क्लबलाई उहाँको पहिला चाहिँ विदेशी 3 जना खेलाडी हुनुहुन्थ्यो र अहिले चाहिँ हाल अहिले उहाँहरू बाहिर गइसक्नु भएको रहेछ इन्डिया। अब हुँदाखेरि चाहिँ हाम्रो केटाहरूले उहाँहरू त्यो 3 जना विदेशी खेलाडी नहुँदाखेरि चाहिँ एउटा उनीहरू चाहिँ उयोले गर्दाखेरि राम्ररी नै खेलेर एउटा उनीहरू नहुँदाखेरि मनोबलको साथ नै अब बेस्ट दिएर जिते जस्तो लाग्छ हामीलाई चाहिँ 3-0-3 को स्थितिले।
तपाईँहरू पहिला चाहिँ आर्मी पुलिससँग हारिन्छ भन्ने गरेर जानुहुन्थ्यो, अहिले चाहिँ अब के छ जितिन्छ भन्ने गरी गएको जस्तो हामीले देख्यौँ नि, उसलाई चाहिँ हराइन्छ भन्ने जस्तो मनोबल हामीले देख्यौँ, के छ यसमा?
यस्तो विगतका 2-3 वर्ष अगाडि चाहिँ हामी चाहिँ आर्मीसँग पुलिस अब एफएफहरूसँग खेल्दाखेरि चाहिँ यस्तो हुन्थ्यो, के हुन्थ्यो भन्दाखेरि अब एफएफ टिम अब आर्मी टिमहरू उनीहरू स्ट्रङ टिम, अब हामी त खेल्ने हो, अब हारे पनि हारिहालिन्छ भन्ने एउटा मनोबल डाउन भनेर खेल्थ्यौँ। अहिले चाहिँ हाम्रो सबै टिम 2-3 अब 1-2 वर्ष भयो सँगै टिम खेलेर कतिवटा गेम होइन टुर्नामेन्टहरू सँगै खेल्यो र अहिले चाहिँ हाम्रो हाल खेलाडीहरू सबै एक ग्रुप भएर अब झन् स्ट्रङ हुँदै गएको छ र अहिले चाहिँ हामी के अरे विभागीय टिमहरूलाई पनि टक्कर दिन एउटा सक्छौँ भन्ने एउटा सक्छौँ जस्तो सक्छौँ, किनकि अब हाम्रो अहिले नयाँ खेलाडीहरू पनि राम्रो छ र सिनियर खेलाडी पनि अहिले राम्रो हुनुहुन्छ। त्यस कारणले हामीलाई चाहिँ अलिक सहजै लाग्छ विदेशी के अरे विभागीय टिमहरूसँग खेल्नलाई भनौँ। अब विशेष गरी त क्रेडिट हाम्रो खेमगुरुलाई दिन चाहन्छु। उहाँले हामीलाई साथ सपोर्ट गरेर माया गरिदिनु भएको छ र हामीलाई यतिको हौसला दिएर साथ सपोर्ट गरेर हामीलाई यो ठाउँसम्म अब चान्स मौका दिनुभएकोमा विशेष गरी विशेष।